अब हाम्रो चाहिँ भाइबरको कुराहरू न एलिजा आइसको अब त आर्टिकल पनि साथीहरू होइन, जाडो महिनाको आर्टिकल चाहिँ बबाल बबाल बनाइरहेको छ होइन। अब किनिदिनु होला, यसरी नै तपाईँहरूले सपोर्ट साथ र माया चाहिँ गरिदिनु होला र होइन। जुन किसिमको अब यसमा त म अरू के पनि थप्छु भने यो नानु ठकुरी भन्छ नि, यो नानु ठकुरी कस्तो मान्छे हो यार, आफ्नै छोरालाई मुद्दा हाल्ने, उजुरी गर्ने, यान त्यान मिडियामा आएर त्यो रुवा जस्तो गर्ने होइन। अनि मान्छेहरूले त के भन्छ, उको आमालाई रुवायो अरे, आमालाई रुवायो, आमा चाहिँ ले त यो घरमा अटेन अरे, आइले चाहिँ श्रीमती ल्याइदिने हेला गऱ्यो अरे, यान त्यान फल्ना सल्ना, त्यो खत्तम मान्छे यताउति। ए खत्तम भए पनि, राम्रो भए पनि, ए नराम्रो भए पनि, ए तिमीहरूको बाउआमालाई राम्रो गर न तिमीहरू भएन। अब मेरो भाइ राम्रो भयो, मेरो भाइ बुहारी राम्रो भए पनि नराम्रो भए पनि तिमीहरू आफ्नो बाउआमालाई राम्रो गर न, अर्का किन कुरा गर्छ तिमीहरू? हँ सालाहरू, हेटर्सहरू, चुरु चुरु चुरु। झन् अहिले त हाम्रो आयुषले चाहिँ अब फिल्म खेल्नु लाग्छ हो कि होइन? त्यो फिल्ममा नि यिनीहरूले अब टिप्पणी हेटर्सहरूले भन्नु बाँकी रहँदैन, किन थाहा छ? अब आयुष एलिजा कहिले छुट्याएको थिएन, अब फिल्म खेल्यो, अब आयुषको हिरो को हिरोनी को हुने हो, एलिजालाई त अब के गर्ने हो, अब एलिजालाई चाहिँ आयुषले यताउति गरेर छोड्यो रे भनेर यिनीहरूले बियर पनि लाउँदैन साले खातेहरूले, भन्नु बियर पनि लाउँदैन मिडियाहरूले। जे मन लाग्यो त्यही बोलिदिने, जसको बारे जे मन लाग्यो त्यही बोलिदिने भ्युजको लागि होइन। के भन्ने मिडियाहरूलाई पनि मैले राम्रो सिरो सुन मिडियाहरू, तिमीहरूलाई पनि भनेको मुख सम्हालेर बोल क्या बोल्नेखेर भाइभाइको बारेमा। उनीहरूको जिन्दगीमा हसिन जिन्दगी, एकदम रमाइलो जिन्दगीमा तिमीहरूले चाहिँ त्यो घिउ थप्ने कुरा नगर के, घिउ हाल्ने कुरा नगर, दन्दन आगो बाल्ने कुरा नगर तिमीहरू फाले भतुवा सालेहरू हेटर्सहरू। तिमीलाई त जलन भइरहला होइन नि, भाइबहरूको अहिले उन्नति प्रगति राम्रो भइरहेछ होइन, एकदम जलन भइरहला है। तिमीले जति जलन गर्छ, जति हेट गर्छ, हाम्रो भाइ बहिनीको त्यति उन्नति प्रगति हुन्छ। ल अझै गर न तिमीहरूले जति गर्यो त्यति उन्नति प्रगति हुन्छ, बुझिस्? किनभने सपोर्ट उसलाई एउटा एकदमै भनौँ न विश्वासिलो बुढी, एकदमै असल बुढी र घरमा एकदम परिवार बुझ्ने बुढी खालको पाएको छ। यस्तो बुढी पाएपछि मान्छेहरू त्यो मान्छे त लाइफ कहाँबाट कहाँ पुग्छ क्या त्यो मान्छेको, जस्तै हाम्रो भाइको पुगेको जस्तै हो कि। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने म हेटर्सहरूलाई पनि साले भतुवाहरू, रमेश यो तुलसा को को हो, तिमीहरू आफ्नो काम गर, काम गरिरहेको छ जे छ गर, तर मेरो भाइ बहिनीलाई बिचमा सपोर्ट गर्नु आउनु पनि तिमीले पर्दैन। किनभने तिमीहरूले कस्तो कस्तो कुरा भनेको छ थाहा छ पहिला, खातेहरू अहिले आएर सपोर्ट गरे जस्तो गर्ने भ्युजको लागि साले रमेश भतुवा। त चाहिँ कुन चाहिँ गल्तीले हो रमेश भतुवा साला, त पनि स्वास्नी जे भने त्यही मान्ने हो त साले। हेटौँडामा बाउआमा बुढा राखेर यहाँ आनन्द स्वास्नी च्यापेर बसेको छ, अझ दुनियाँको भिडियो निकालिदिन्छु, यस्तो गरिदिन्छु म उस्तो गरिदिन्छु। यसले एलिजा त बिहे गरेर आइमे रहेछ, 4 वर्षमा बिहे गरेर छोरा छ, डिभोर्स छ अरे, डिभोर्स गरेको रहेछ अरे, म सबुत निकालिदिन्छु रे, अरू मान्छेहरू कहाँनिर कता छ अरे, कति जति 10 लाख पैसा खर्च गरेर म निकालिदिन्छु, यसको म निकालिदिन्छु रे भनेर ल 4-5 दिनमा आउँछ अरे भनेर खै त मैले त्यही दिन भनेको थिएँ साले यो खाते रमेश बस्नेत फटा हो, यसको विश्वास नगर्नु होला तपाईँहरूले, यो मान्छे दिमाग फुस्किया मान्छे हो, पागल हो, यो जे पनि बोल्छ, यसको कुरा नपत्याउनु होला भनेर तपाईँहरू यसको कुरा पत्याइरहेको थियो होइन, त्यहाँ भनेर पछि आएर औकात थाहा पायो भने तपाईँहरूले नि, मैले भन्छु नि जो जसले सपोर्ट गरिरहेको थियो नि रमेश बस्नेतलाई, अब त्यसले हेट गरिरहेको थियो क्या अहिले, किनभने त्यसले कोइन सोइनको के के पनि खेलाउँदा थियो पैसा लिएर क्या, यो एक नम्बरको ठग हो क्या साला। अनुहार हेर्नु सुगरकै परेखा साला, बाबाले कति त्यही मेहनतले पढाएको थियो, बाउलाई छोडेर अहिले स्वास्नी अँगालो मारेर बसेको साला, ठुल्ठुलो कुरा गरे साला भतुवा जे पाइ त्यही भनेको छ। यस्तो साला भतुवा हाम्रो भाइको बिचमा त बोल्दैन भने कुरै नगर त रमेश बस्नेत, हाम्रो भाइ एलिजा आयुषको बिचमा त कुरै नगर, बुझिस्? त कमाउने त खान्छ त जे गर्छ गर, तर हाम्रो भाइ बहिनीको विषयमा त कुरै नबनाएर ऋतिक रोशन रमेश राजीव तिमीहरू पनि अब दिन कुरै नगर। तिमीहरूलाई मैले धेरै सम्झाएको थिएँ भाइहरू होइन, तिमीहरू आफ्नै कामले खा, हाम्रो आयुष एलिजालाई अब कुरा नकाट, उनीहरूको जिन्दगी भनेको एकदम रमाइलो छ, रमाइलो बित्नु दे, किनभने फुलको आँखामा फुलै संसार हेर भाइहरू। त्यस कारण गर्दा तिमीले कसैलाई चाहिँ राम्रो कसैलाई भन्यो भने तिमीहरू पनि राम्रै हुन्छ क्या, कसैलाई नराम्रो भन्यो तिमीहरू पनि नराम्रो हुन्छ क्या। राम्रो मान्छेलाई नराम्रो किन भन्छ तिमीहरू? नराम्रो भयो नि एउटा कुरा हो भने, किनभने त सबैलाई थाहा नै छ मेरो दुईवटा च्यानल छ, एउटा तथ्य सत्य रिपोर्टर, अर्को रञ्जित बलामी। रञ्जित बलामीमा चाहिँ एलिजा आयुषको भिडियो हाल्छु। तथ्य सत्य रिपोर्टरमा चाहिँ अहिले के के भइरहेको छ, आर्थिक अवस्था, न्युज रिपोर्टर हो म, त्यसको बारेमा चाहिँ त्यो हाल्छु। र म के भन्न चाहन्छु नि, आज एलिजा पनि नराम्रो भए भए मैले त्यस्तो भिडियो बनाएर हाल्थेँ हो नि, तर ऊ मान्छे राम्रो छ, उनीहरू एकदम पोलाइट छ, उनीहरू कुरा बुझ्छ होइन, उनीहरू एकदम ठिक लाग्छ मलाई चाहिँ। अब तिमीलाई ठिक लागोस् नलागोस् तर मलाई त ठिक लाग्छ, हामी सपोर्टरहरूलाई चाहिँ मलाई ठिक लाग्छ। त्यस कारणले गर्दाखेरि बोल्नु पायो भने प्याच नबोल्नु होइन। अनि यो नानु ठकुरी भयो, आमा भनेको एक्टिङ गर्ने, टोपल्ने, ए ऊ गर्ने, मिडियामा आउने, रुने, आश्वासन दिलाउने, अनि आफ्नो छोरालाई चाहिँ अरूले गाली गरोस् भन्ने सोचको टाइपको केटी हो कि। अब मिडियामा रोएपछि त अरूले आएर एकल महिलाले यस्तो गर्यो भनेर आएर त्यो रुँदैन। फेरि एकल महिला भनेको मात्रै छ है, टिकटक भाइले भनिरहेको छ कि होइन, टिकटक भाइले, मैले भनेको नि त्यो टिकटक भाइले त के भनेको छ भने यसको फोटो मैले राखिदिए हो, यसको भिडियो मैले राखिदिए हो, उजुरी हाले त मलाई हाल्नुपर्छ, किन आएछ एलिजालाई उजुरी हाल्यो यसले, एउटा फोटो डुप्लिकेट होला, दुईवटा फोटो डुप्लिकेट होला, यसको पर्दाफास गर्यो, कोठामा नि यसलाई कसरी बस्नु दिन्छ त? एक महिनामा एउटा लिएर आउँछ, अर्को महिनामा अर्को लिएर आउँछ, अर्को महिनामा अर्को लिएर आउँछ, अर्को महिनामा अर्को लिएर आउँछ, तर यस्तो मान्छेलाई कोठामा कसरी चाहिँ राख्नु दिन्छ त? कुन चाहिँ घरबेटीले राख्नु दिन्छ त? न त भाइ पनि छ, भाइको पनि गएर बसे नि हुन्छ कट्टु मामाका, त्यसरी भनेर चाहिँ भनेको छ मिडियामा। त्यो भाइले किन बच्चा छ अरे उसको, एउटा कि दुइटा छोरा कि छोरी छ अरे, तर लुकाएर त मैले अहिलेसम्म बिहे गरेको छैन, म एकल महिला हो भनेर त्यो टिकटक भाइले भनिरहेको छ। यसको सबै थाहा छ, अब यसलाई यसको पेन्सन पनि रोकाउनुपर्छ अनि थाहा हुन्छ यसलाई यो धेरै झुट बोलिरहेको छ भनेर भनेको छ सर। त्यस कारण म के भन्छु, नानु ठकुरीजी तपाईँ होइन आफ्नो छोराको कुरा काट्नु छोडिदिनु प्लिज। छोरालाई आफ्नो जिन्दगी जिउनु दिनु, तपाईँ आफ्नो जिन्दगी जिउनु न। तपाईँलाई पनि सबले चिनेको छ, दुई चार पैसा कमाएको छ, टिकटक बनाएर पैसा आएको छ, अब युट्युब च्यानल बनाएर अलिक थोरै थोरै बहुत पनि आएकै होला। तपाईँको आफ्नो व्यापार छ, काम गर्नु। त्यो मिडियामा आएर जहिले नहेर्नु, यहाँ यहाँ रुने, सेन्टी गर्ने, मलाई छोराले यस्तो भन्यो उस्तो भन्यो भन्ने, मानहानिको मुद्दा लगायो भन्ने, ध्यान त्यान भनेर मुद्दा हाल्ने, त्यो घटिया हरकत चाहिँ नगर्नु क्या। तपाईँले जति त्यस्तो कुरा गर्छ नि अर्काको लागि, तपाईँको आफ्नो छोरा त हो, छोराको लागि तपाईँले जति चाहिँ नराम्रो गर्नु खोज्छ तपाईँ त्यति झन् नराम्रो हुँदै जान्छ क्या। छोडिदिनुहोस् न उसको जिन्दगीमा, भर्खर बिहे गरेको छ, उसको जिन्दगीमा छोडिदिनु, जिइरहेको छ। तपाईँ पनि आफ्नो जिन्दगीमा जति पनि गल्ती अहिलेसम्म गरिरहनु भएको छ त्यो गल्तीलाई, सबै गल्तीलाई चाहिँ भनौँ न सुधारेर राम्रो काम गर्नु होला, हिँड्नु होला। पछि तपाईँलाई हेर्ने भनेको तपाईँको छोरा आइसक्यो। अहिले मिडियाको अगाडि, दुनियाँको अगाडि तपाईँ आफ्नो छोरालाई बेइज्जत गरेर, बुहारी नानीलाई बेइज्जत गरेर अनि कुन मुखले त तपाईँ त्यो घर जानुहुन्छ पछि, र कुन मुखले चाहिँ भाइबारीले तपाईँलाई त अपनाउनुहुन्छ। अहिले पनि कुनै पनि के अरे धेरै बेर भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ छ जे छ भिडियो बनाउनु होला, टिकटकमा आउनु होला, तर आफ्नो छोराको बारेमा कसैले सोध्यो भने मलाई मेरो छोराको बारेमा केही नसोध्नु होला होइन। ऊ आफ्नै गरी खाएको छ, मेरो गरी म आफै गरी खाएको छु। अब तपाईँलाई टाउको दुखे के भयो, नदुखे के भयो, मलाई सपोर्ट गर्नु गर्नु, नगर्नु नगर्नु। हामी आमा छोराको बिचमा जे भएको छ हाम्रो आमा घरको म्याटर हो यो भनेर यसरी भनेर चाहिँ तपाईँ आफ्नै दुनियाँमा चाहिँ काम गर्नु, जे गर्नु। अब तपाईँलाई सिकाउनु पर्ने जरुरत पनि छैन, तपाईँ मेहनती मान्छे पनि हो। त्यस कारणले गर्दा तपाईँलाई किन गाली गर्छ मान्छेले भिडियो बनाउँछ भनेर भन्दाखेरि तपाईँले चाहिँ छोराको विषयमा जे पाए त्यही बोल्ने, ड्रामा गर्ने, रुने भएर तपाईँलाई सबले गाली गरेको त्यति मात्रै हो। न त तपाईँलाई पहिला कसरी गाली, तपाईँलाई त एकदम राम्रो भन्थ्यो पहिला सबैजनाले। त्यस कारण म के भन्छु तपाईँलाई भनेदेखि राम्रो काम गर्नु होला कि फुलको आँखामा फुलै सुहाउँछ। तपाईँले राम्रो काम गर्दा गयो भने भोलि छोराको मन नि पग्लिन्छ। मान्छेको मन त हो यार, जति पनि आफ्नो मम्मी छोरी माथि भने जस्तो हुन्छ। त्यसको लागि साथै तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल भिडियो हेर्नु होला र यसरी सपोर्ट गर्नु होला है साथीहरू। भन्दै आजको लागि बिदा चाहन्छु साथी, बाई बाई साथीहरू।